सो हेलो नेपाली ट्रेडर्सहरू, हजुरहरू खुसी हुनुहुन्छ? पक्कै पनि नेपाली ट्रेडर्स जो ट्रेडिङ गर्दै हुनुहुन्छ उहाँहरू त खुसी हुनुहुन्न, मलाई प्रष्ट क्लियरली थाहा छ है त। सो यो माहौलमा हाम्रो ब्याक टु ब्याक सपोर्टहरू चाहिँ झरेको झरेकै छ, यानि कि हामीले जुन लेभलबाट चाहिँ बजारले चाहिँ एउटा राम्रो माहौल बनाउनु पर्ने हो कि भन्ने देखिन्थ्यो, त्यो लेभलबाट उठ्न सकिरहेको बजार छैन। अथवा धेरैजना साथीहरू जो जो ट्रेडिङ गर्दै हुनुहुन्छ तपाईँहरूले त यो लेभलमा किन्नु त पक्कै पनि भएको छैन होला, तर जहाँबाट हामीले उठ्नुपर्ने मार्केट हो भनेर एउटा जुन एउटा क्राइटेरिया छुट्याएको छौँ त्यो लेभलबाट बजार त उठ्ने नाम नि एउटा नामो निशानै छैन। तपाईँको चाहिँ मान्छेहरू बेच्न अझै पनि तपाईँको चाहिँ भनौँ न किन्न मान्छेहरू इन्ट्रेस्टै छैन, अझै पनि बेच्ने हो, अझै तल झर्छ कि भनेर बेचिरहेको छन्। तर अब हामीले एउटा राइट टाइममा समात्ने बेला पक्कै पनि आइसकेको छ। एउटा हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि एउटा माहौलमा चाहिँ हामीले चाहिँ एउटा फड्को मार्नुपर्ने अवस्था देखिन्छ। इफ त्यहाँबाट चाहिँ बजारले राम्रो गर्न सकेन भने चाहिँ हाम्रो भागाभागै हुनसक्छ है त, रुवाबासी नै चल्न सक्छ। सो let's see गरौँ। बजारमा हेर्दाखेरि चाहिँ डे बाई डे एउटा क्यान्डल वाइजमै कुरा गर्ने हो भने चाहिँ एउटा मात्रै ग्रिन क्यान्डलमा चाहिँ हामीले एन्ट्री गरी चाहिँ हाल्नु हुँदैन बजार हेरेर। तर केही कम्पनीहरूमा रिस्क लिएर खेल्नुहुन्छ भने ओके, तर बजारको आजको जुन पर्फर्मेन्स र बजारको जुन एउटा टेरिटोरी हेर्दाखेरि चाहिँ बजारमा अझै पनि मान्छेहरूको त पुरै नामो निशानै छैन, किन्ने मान्छे आएकै छैनन्, सब बेच्नेहरू मात्रै खोज्ने मात्रै। सो एग्रेसिभ रूपमा बजार अलिकति माथि जान खोजे जस्तो गरे तापनि बजारको राम्रो माहौल चाहिँ पक्कै पनि भएको छैन। सो आजको कुरा गर्ने भने मैले अहिलेको आजको जुन बजारको माहौल छ मैले आधी घन्टाबाट सम्झाउन कोसिस गरेँ। आजको जुन आधी घन्टाको टाइम फ्रेममा पनि बजारले राम्रो उठ्न सकिरहेको छैन। सो सुरुवातमा त हामीले आधी घन्टाको राम्रो पर्फर्मेन्स हेरेर एक घन्टामा कन्फर्मेसनमा हामीहरू एन्ट्री गर्छौँ। तर आजको बजारमा धेरै दिनपछि एउटा साइडवेजको मुभमेन्ट गएको थियो। यो लेभलमा एउटा साइडवेजको मुभमेन्ट गएको बजार हो। यसमा चाहिँ हजुरको बजारले चाहिँ न घरिमाथि जान सकिरहेको थियो न तल नै झर्न सकिरहेको थियो। बजार एउटा न्युट्रलको आसपासमा भएको कारणले गर्दाखेरि के गर्ने के गर्ने भनेर अन्यलमा बनाएको थियो। बरु मैले पनि भनिरहेको थिएँ, बरु बजार यत्तिकै अड्किनु भन्दा चाहिँ बरु झरियोस्, छिटो झऱ्यो भने हामीलाई छिटो रिजल्ट पनि आउन सक्छ। त्यो कारणले गर्दाखेरि आज बजार तपाईँको चाहिँ फेरि पनि माइनरकै रूपमा बजारले चाहिँ के भइरहेछ भन्दाखेरि घटिरहेको छ। त्यो यो कारणले गर्दाखेरि हामीले अहिले तत्कालीन चाहिँ एन्ट्री गर्नुपर्ने अवस्था देखिँदैन। यहाँ जब चर्च बनायो बजारले हायर हाई क्रिएट गरो, high lower low lower high, फेरि lower low lower high lower low बनाइरहेको छ। जबसम्म बजारले लोवर हाईको क्राइटेरिया चाहिँ गर्दैन, 2625 गर्दैन, तबसम्म चाहिँ रिस्क लिएर एन्ट्री गर्न चाहिँ गाह्रो हुन्छ है भनिरहेको छौँ। त्यही माथि बजारको अहिलेको यो राजनीतिक अस्तव्यस्तले गर्दाखेरि मलाई त दिगदारै भइसकेको छ। सो बजारमा हेर्ने भने खासै एन्ट्रीको पोइन्ट त पक्कै पनि देखिरहेको छैन। र अब टेक्निकलले चाहिँ के भन्छ, बजार कहाँबाट उठ्न सक्छ र बजारको कुन माहौलमा सपोर्ट रेसिस्टेन्स छ त्यो हेर्नेछौँ। सो बजारमा आजको क्यान्डलको वाइजको कुरा गर्दै हुनुहुन्छ भने बियरिस क्यान्डल बनेको छ। बियरिस क्यान्डल हुनु भनेको बजारमा खासै मान्छेहरूले चाहिँ किन्न खोजिरहेको छैन, अझै पनि सेलर छ, बेच्न खोजिरहेको छ भन्ने प्रष्ट क्लियरली देखियो र मान्छेहरूले बेची पनि रहेका छन् है। र भोल्युमको कुरा गर्दै हुनुहुन्छ भने हाम्रो जुन एउटा ट्रान्जेक्सन छ तपाईँको त्यो पनि खासै राम्रो माहौल भएन, यानि कि सुस्ताइरहेको छ बजारमा। यहाँ हरियो हुनु र सानो तपाईँको भोल्युम एउटा ट्रान्जेक्सन थोरै मात्रै हुनु भनेको त्यो मान्छेहरूले यहाँ किन्नको लागि त्यति साह्रो इन्ट्रेस्ट गरेका छैनन् भनेर प्रष्ट मैले क्लियरली भनिदिएको छु। त्यही भएर प्राइस पनि डाउन छ, भोल्युम पनि तपाईँको लो छ, भन्नुको मतलब बजार अलिकति तल झर्न सक्छ है भन्ने चाहिँ देखिन्छ। जबसम्म एउटा ग्रिनको मुभमेन्ट हुँदैन र बजारले राम्रोसँग एउटा क्राइटेरिया भोल्युमहरू हाईको हाई इन्क्रिज हुँदैन तबसम्म एन्ट्री गर्न खतरा हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। र हजुरको सपोर्ट रेसिस्टेन्सको कुरा गर्ने भने अब बजार तपाईँको झर्ने जस्तो कहाँ देखिन्छ भन्दाखेरि 2550को आसपासमा हजुरको सपोर्ट देखिरहेको छ। बजार झर्ने भनेको तपाईँको 2550सम्म आउँछ। सो 2550सम्म एड गर्नुभयो भने एउटा राम्रो स्विङ त्यो एरियातिर आउन सक्छ भन्ने देखिन्छ। सो 2550बाट यदि बजार तल झर्छ भने त्यो लेभलमा चाहिँ म धेरै नै किनेको किनेको गर्ने भनेर प्लानिङ योजना गरेको छ। यो प्लानिङ मेरो अहिले मात्रै होइन। सो प्लान ए भनेको चाहिँ हाम्रो प्लान ए के थियो यहाँबाट हामीले भनिरहेको छौँ है, याद छ कि छैन तपाईँहरूलाई? हाम्रो प्लान के छ, यहाँ हरियो बनो। यो हरियो भन्दाखेरि पनि मेरो पहिलेको भिडियो हेर्न सक्नुहुन्छ, यो हरियो भन्दा पनि यो हरियोमा नकिन भनेको मैले नि हो। किन नकिन्नु भन्दाखेरि यहाँ अर्को भोलिको दिनमा हरियो बनाऊ भने र 2500 तपाईँको सरी 2625 कटो भने, 2625 कटो भने चाहिँ हाम्रो प्लान ए हुन्थ्यो, हामी ट्रेड गर्थ्यौँ भन्ने भनेको थियो। तर त्यो दिन अर्को दिन के भयो, तपाईँको बजार के भइदियो भन्दाखेरि हेर्नुहोस् त तपाईँको रेड भइदियो। रेड भइदियो भने हाम्रो प्लानिङ के भयो, हाम्रो प्लानिङ क्यान्सल भएको थियो। त्यो कारणले गर्दाखेरि प्लानिङ वाइजमा अनि हामीले के भनेको थियौँ भन्दाखेरि याद छ कि छैन, यदि तपाईँको 2625 कट्न सकेन भने हामी कतातिर किन्छौँ, 2550तिर किन्छौँ। हो, यो लेभलमा किन्न सकिन्छ। यो लेभलमा आएछ भने हजुरहरू एन्ट्री गर्नुहोस्। सर अब त मलाई घाटा भइरहेको छ, के गरौँ अब त, ला मलाई त्यत्रो भइसक्यो, अस्ति नै बजार यतिसम्म झर्छ भने बेचेको भए पनि हुने रहेछ, मैले त किनेर मलाई धेरै घाटा भयो। हजुरहरू त्यो घाटा भएको रिकभर हुन्छ।
आत्तिनु पर्दैन। अहिलेको लेभलमा जुन प्राइस हेर्दै हुनुहुन्छ नि तपाईँले, अब यहाँबाट बजार आएर उठ्यो भने पनि हजुरले त्योभन्दा राम्रो प्राइसमा बेच्न सक्नुहुन्छ, मजाले बेच्न सक्नुहुन्छ। हामी डराइरहेको छौँ, अहिले आत्तिरहेको छौँ यो लेभलको फेजमा। हामी रिटेल सानो सानो लगानीकर्ताहरू यस्तै हो, आत्तिन्छौँ, भागिदिन्छौँ, के गर्छौँ, डराउँछौँ है। स्टप लस छ भने स्टप लस 50% मात्रै गर्नु होला। यदि धेरै नै तपाईँलाई घाटा भइरहेछ भने पनि 50% बेच्नुहोस्, 50% राख्नुहोस्, त्यसको राम्रो रिकभर गर्न सम्भावना एकदमै हाई देखिन्छ। सो 2550 हाम्रो सपोर्ट रेन्ज छ र हजुरको अस्ति पनि भनिरहेको थिएँ यो लेभलको लगभग 2600 चाहिँ अलिकति तल नआउनु पर्ने थियो, 2600 तल आइदियो भनेपछि अझै स्ट्रङली फेज भएको छैन र हजुरको सपोर्ट भनेको अझै पनि 2530 को हाराहारी पहिलेको लेभल हो यो चाहिँ होइन। पहिले चाहिँ हजुरको 2530बाट उठेको थियो। Let's see हामी फेरि पनि त्यो लेभलको क्राइटेरियामा हेर्न सक्छौँ। सो तपाईँको ट्रेन्ड लाइन पनि ब्रेक डाउन भएको छ, त्यसले गर्दा अझै पनि बजारमा नकारात्मक नै देखिन्छ हजुरको चाहिँ, अझै बजार झर्छ नि भन्ने एउटा माहौल बनाएको छ यो हिसाबले हेर्ने भने पनि। त्यो कारणले यसमा पनि बाइकको मुभमेन्ट देखिँदैन र हजुरको च्यानलबाट पनि बजार अझै पनि फियरै छ कि भन्ने देखिन्छ। स्ट्रङली छैन बजारमा, उठ्न खोजेको हो तर त्यो उठाइमा हुन्छ नि तपाईँको दम स्ट्रङ त्यो लेभलको देखिँदैन। ल मैले यहीँबाट पनि भनिरहेको छु, सेलर्सको कन्ट्रोल छ साथीहरू, सेलर्सको कन्ट्रोल छ। जबसम्म बायर्सको कन्ट्रोल आउँछ तबसम्म धेरै ग्यापली एउटा इन्ट्री गर्न सकिन्छ, नत्र भने गाह्रो छ। सेलर्सको कन्ट्रोल अझै पनि देखिन्छ र ठिकै छ। मैले अब अझै पनि बुझ्नु भएन भने सधैँ पनि तपाईँहरूलाई एउटा क्राइटेरिया ल्याइदिएको हुन्छु। मैले भनिरहेको छु अझै पनि त्यही नै भन्ने कुराहरू, कहीँ हाम्रो कुरा चेन्जिङै हुँदैन। जबसम्म 2625 20 माथि गर्दैन तपाईँको होइन, यो एरिया क्राइटेरिया हुँदैन तबसम्म हजुरहरूले एन्ट्री नगर्नुहोस्। हाम्रो प्लान ए, यदि भोलि सर वात्तै हरियो बनाऊ भने नि त भन्नुहुन्छ भने हरियो बनाऊ भन्दैमा फेरि 2600 कटो भन्दैमा ए गरेर उठाउनु हुँदैन। त्यही भएर हजुरले यदि कमाउनै मन छ, हजुरहरूलाई धेरै घाटा छ भने हाम्रो प्लान के हुनु पर्यो? प्लान ए हाम्रो के छ? प्लान ए 2625 कटो भने किन्छु, जसरी भए पनि किन्छु, त्यो लेभलमा बरु आफूसँग घाटा भएको सेयरै भए पनि उठाउँछु। प्लान ए 2625 अथवा 20 को रेसियो किनकि झरेको छ, त्यो कारणले गर्दाखेरि त्यहाँसम्म पुग्नु भनेको राम्रो डिमान्ड क्रिएट हुनु हो। त्यो कारणले 2620 25 उठेछ भने हाम्रो एन्ट्री हुन्छ। प्लान बी के छ भन्दाखेरि सपोर्ट जोनमा हामीहरू हेर्छौँ कि त माथि कटे कि त तल, यो लेभलमा यो बिचमा के गर्ने भन्दा ठुलो ठुलो हेर्ने, बस्ने, धैर्य गर्ने, वेट गर्ने। बजारमा यदि बजार तले झरेछ भने सस्तोमा किन्छु भनेर एउटा प्लानिङ भइ नै हाल्यो, माथि गएछ भने एक दुई रुपियाँ महँगो हालौँ होला, आफूसँग भएको सेयरहरू पनि ठिकै छ, त्यसलाई अझै राम्रो विचार गर्नु होला। यो क्राइटेरियामा भोलि के गर्ने भन्दाखेरि भोलि पर्ख हेर बस्छ, केही नगर्दा हुन्छ भनेर प्रश्न क्लियर देखिन्छ है। सो अब इन्डिकेटर्सको मैले त अघि अलरेडी बजारको मोमेन्टम र प्राइस एक्सनको हाल सबै होल ओभरअललाई हेर्ने हो भने पनि बजारको चाहिँ कस्तो देखियो भन्दाखेरि बजारमा भोलि नकिन्दा हुन्छ, बजारमा केही वास्तै नगर्दा हुन्छ, अहिले तत्कालीन वेट गर, पर्ख बस्छ, सस्तोमा आएको बेलामा राम्रो राम्रो कम्पनी चुज गर्न चाहिँ गर, तर अलिकति अझै झर्छ कि भनेर कम्पनी वाइजमा पनि स्टक वाइजमा पनि त्यो पर्सनली हेर्न सक्यो, तर बजार वाइजमा चाहिँ अलि एन्ट्री गर्न मिल्दैन। यहाँ हेर्नुहोस् मधुरो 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 भनिरहेछ, भनेको मतलब सेलर्सहरूको इन्ट्रेस्ट कम हुँदैछ है। यहाँ पुगेपछि कि त हरियो भएछ भने प्र्याक्टिस गरेर उठाउन सकिन्छ, यसरी हरियो भनेको भए उठाउन सकिन्थ्यो, तर यहाँ के भइदियो भन्दाखेरि रातो भइदियो, भनेपछि अब त सेलर्सकै कन्ट्रोलमा बजार आइसकेको छ। जबसम्म सेलर्सको कन्ट्रोलमा बजार आएको छ बजार माथि त जान्छ, तर त्यो धेरै माथिसम्म टिक्न सक्दैन कि बजारमा धेरै माथिसम्म टिक्न सक्दैन त्यस्तो बजार चाहिँ। जबसम्म तपाईँको चाहिँ यदि बार्सको कन्ट्रोल आउँदैन, सेलर्सको कन्ट्रोल, जस्तै कस्तो हुन्छ भन्दाखेरि यहाँ हेर्नुहोस् त, यहाँबाट अलिअलि मधुरो मधुरो हुँदै माथि गएको छ। अब यसको चार्टमा सर हामीले हेर्ने हो भने पनि खासै राम्रो हुँदैन क्या। जस्तै हेर्नु नै, यहाँ मधुरो मधुरो चाहिँ भएको छ, हेर्नु है, रातो चाहिँ रातै, तर रातो अलिकति कम गाढा भएको कलर भइरहेछ कि, कम गाढा कलर भइरहेछ। यहाँ चाहिँ रातो न रातो देख्दै हुनुहुन्छ, यहाँ चाहिँ ब्लर टाइपको रातो देख्दै हुनुहुन्छ। यसको मतलब यहाँबाट उठ्न चाहिँ उठ्यो, तर खोइ खासै माथि जान सक्यो सकेन। किन भन्दाखेरि हामीलाई स्ट्रङली तपाईँको चाहिँ चाहिन्छ। जबसम्म तपाईँको बजारमा चाहिँ यस्तो हरियो स्ट्रङली हरियो आउँदैन तबसम्म इन्ट्रेस्ट लेभल हुँदैन भनेर बुझ्नुपर्ने हुन्छ। भनेपछि त भोलिको दिनमा मार्केट नहेर्दा नि मजाले हुने रहेछ। किन भन्दाखेरि अरे बाबा हरियो हुनको लागि चान्स एकदमै गाह्रो छ, स्ट्रङली हुनु पर्यो। हिजो अस्ति यत्रो हरियो हुँदा त बजार माथि जान सकेन, अब रातो भएर चाहिँ कुन चाहिँको बजार माथि जान्छ भन्ने देखिन्छ। तर जान चाहिँ जान्छ। इन्ट्राडे खेल्दाखेरि चाहिँ फेरि यस्तो लेभलमा यति मजा आउँथ्यो, तर नेपालमा छैन, त्यो भएर गाह्रो छ। त्यो कारणले यति बुझ्नुहोस् कि भोलि नकिन्दा हुन्छ, आनन्दले बस्नुहोस्। र आरएसए लेभल पनि 50बाट तल झरो, 45 पुग्यो, 30सम्म आएछ भने त 100% किनिन्छ। म यो लेभलमा किन्नको लागि रेडी छु, मार्केटमा जति झर्छ उठाउनको लागि रेडी छु म चाहिँ। सो आत्तिनु पर्दैन। र बोलिन्जर ब्यान्डबाट पनि नेगेटिभ, फेरि म्याकडीबाट पनि नेगेटिभ छ, आरएसआईबाट पनि नेगेटिभ छ, बोलिन्जर ब्यान्डबाट पनि नेगेटिभ छ, भनेपछि बजारमा कति नराम्रो छ। र भोलि चाहिँ के भन्छ भन्दाखेरि 2570 72 भन्दा तल झर्दैन है भनेर चाहिँ हजुरको सुपर ट्रेन्डले भनिरहेको छ। अहिलेसम्म सुपर ट्रेन्डले चाहिँ नेगेटिभ कहिले भनेको छैन।
हैन। सुपर ट्रेन्डले भर्सक एकदमै राम्रो क्राइटेरिया निकालिदिन्छ, कहिलेकाहीँ अब गाह्रो चाहिँ बनाउँछ बनाउन चाहिँ, तर सुपर ट्रेन्डले अहिलेको सम्म चाहिँ मलाई एकदमै राम्रो धाउधाउ होइन, हरेक सपोर्टको लेभलमा म सुपर ट्रेन्डलाई नै फोकस गर्छु, किनकि सुपर ट्रेन्डले राम्रो रेसिस्टेन्ट र सपोर्टको पनि एउटा राम्रो एउटा क्राइटेरिया देखिन्छ। यहाँ पनि रेसिस्टेन्ट, यहाँबाट बजार झर्छ भन्ने भयो, सट्ट झऱ्यो, यहाँबाट बढ्छ भन्ने भयो, अलिअलि हात त लगाइयो, केहीबाट त कमाउन सकियो, केहीबाट त मलाई पनि अहिले पनि अलिकति दुःख दिन खोजिरहेछ, किनकि नेपालको मार्केटमा बजार झऱ्यो भने दुःख पाइन्छ, तर त्यसलाई अझ पनि हामी चाहिँ हार मान्दैनौँ, अझ पनि राम्रो मुभमेन्ट, अझै पनि एउटा क्राइटेरिया छ भन्ने आशा गरिरहेको छ र अझै पनि भोलि एउटा चान्स छ, भोलिबाट पनि झऱ्यो भने चाहिँ बजार कतिसम्म झर्छ, आरएसआई 30 लेभलमा एउटा बिट होला, त्यसको लागि चाहिँ राम्रो राम्रो कम्पनी चुज गर्नुपर्ने हुन्छ। सो let's see, volatile स्टकहरू जस्तै बजार माथि गयो भने पनि मेरो कम्पनी किन माथि गएन भन्ने चाहिँ नहोस्। सो बजार माथि गएको बेला तपाईँको कम्पनीले पनि राम्रो एउटा मुभमेन्ट लियोस्, त्यस्ता खालको कम्पनी चुज गर्नु होला। यदि वाट्सएप नम्बर छ हजुरहरूलाई कुन किन्ने कुन बेच्ने यस्तो गाह्रो भइरहेछ भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ पक्कै पनि है त। सो बजारमा होल ओभरअल हेर्ने भने मैले अलरेडी भनिदिएको छु, सेयर रकेट प्रो हाम्रो फेसबुक पेज पनि छ, लाइक सेयर सब्सक्राइब गरेर साथ दिँदै गर्नु होला। र बजारको हेर्ने भने अहिलेको मुभमेन्टमा मैले अघि नै एउटा क्राइटेरिया बताइदिइसकेको छु, नातिनुहोस् नडराउनुहोस्। मैले पनि थोरै थोरै सेल चाहिँ गरेँ, केही प्रफिटेबल भएका स्टकहरू थोरै माइनरहरूमा मात्रै, तर मैले भर्सक किनेकै छु। 80% जति मसँग होल्डिङ छ अझै पनि, र म भोलिको दिनमा अझै किन्छु भन्ने योजना बनाएको पनि छ, किनकि भोलिको दिनमा फेरि धेरै तल झरिदियो भने के गर्ने भन्ने एउटा समस्या पनि आउँछ। त्यो कारणले गर्दाखेरि अलिअलि प्रफिट भएका सेयरहरू अलिअलि बरु 50% लसमै भए पनि अलिकति बेचेर चाहिँ त्यही पैसाले तल समातिराखेको पनि छु। सो बजारमा एउटा राम्रो भनौँ न एउटा मुभमेन्ट आउन चाहिँ सक्छ, त्यो लेभलमा पक्रिनु पर्ने हुन्छ। नडराउनुहोस्, नातिनुहोस्, सेयर रकेट छँदैछ। अब यो पुरानो मलाई कमेन्टमा त गर्नुभएको 3 दिन जति भइसकेको छ, त्यो कारणले गर्दाखेरि अब हजुरहरूले चाहिँ मलाई यो आजको भिडियोमा कमेन्ट गर्नु होला, भोलि म रिप्लाई दिनेछु पक्कै पनि। आजको दिन शुभ त खासै भएन हाम्रो लागि चाहिँ, त्यही पनि don't worry guys, म हेल्प गरिरहेको छु, लाइभ आइरहेको छु, सकेसम्म हजुरहरूलाई राम्रो गाइड गरी पनि रहेको छु। सो नातिनुहोस्, हामी छौँ। यदि राम्रो मुभमेन्ट भएछ भने हजुरहरूलाई बेच्न त कदापि भन्दै भन्दैन, सकेसम्म राम्रो दाममा राम्रो फेजमा राम्रो स्टकबाट बजार उठ्छ है, नबेच है, अब चाहिँ किन्नुपर्छ है भन्ने बेला हुन आँटेको छ। सो let's see, भोलिको दिन पनि राम्रो हुनेछ। धन्यवाद।